खेल चलिरहेको छ। दोस्रो सेट सिद्धिसकेको छ। पहिलो र दोस्रो सेट आफ्नो हातमा वडा नम्बर 8 ले पारिसकेको छ र यो तेस्रो सेट हो। तेस्रो सेट जित्नै पर्ने दबावमा वडा नम्बर 7 रहेको छ भने तेस्रो सेट पनि जितेर सोझो सेटमा विजय हासिल गर्ने दाउमा वडा नम्बर 8 रहेको छ। रेफ्रीको सङ्केत पश्चात तेस्रो सेट सुरु हुनेछ। निकै राम्रो स्पाइक, अङ्क 1 वडा नम्बर 7लाई 1-0। निकै राम्रो प्लेसिङ यहाँनिर एक अङ्कको लागि सँगै खाता खोल्न सफल भएको छ वडा नम्बर 8। अङ्क रहेको छ 1 बराबर। सर्भिसमा वडा नम्बर 8। बल पर्न सकेको छैन यहाँनिर। अङ्क रहेको छ 2-1। बल फेरि फेरि हावामा, अझै पनि डिफेन्ड गर्दै वडा नम्बर 8 र पुनः अवसर वडा नम्बर 7लाई र यो अवसर भरपुर सदुपयोग गरेको छ वडा नम्बर 7ले। सँगै अङ्क रहेको छ 2 बराबर। बल आउटको इसारा रेफ्रीद्वारा पुनः एक अङ्क वडा नम्बर 7को खातामा। अङ्क रहेको छ 3-2। ब्लक आउटको इसारा यहाँनिर अहिले भने अङ्क वडा नम्बर 8लाई अङ्क 3 बराबर। पुनः अवसर हुन सक्छ वडा नम्बर 8लाई र यो अवसर वडा नम्बर 7लाई। अझै पनि बल हावामा, मिठो प्लेसिङ र मिठो स्पाइकसँगै उत्कृष्ट डिफेन्ड र अझै पनि डिफेन्ड गर्दै वडा नम्बर 7 र अझै पनि बल हावामा रहेको छ। निकै हावामा बल र अन्तमा एक अङ्क वडा नम्बर 8ले रोमाञ्चक तरिकाले आफ्नो खातामा थप्न सफल। यहाँनिर पुनः एक अङ्क थप्न सफल वडा नम्बर 8। अङ्क रहेको छ 5-3। बल आउटको इसारा यहाँनिर रेफ्रीद्वारा। अङ्क रहेको छ 6-3।
निकै राम्रो स्पाइक एक अङ्कको लागि र एक अङ्क आफ्नो खातामा थप्दै वडा नम्बर 7ले अङ्क 4 पुर्याएको छ भने वडा नम्बर 8 6। निकै राम्रो प्लेसिङ एक अङ्कको लागि अङ्क रहेको छ 7-4।
अनि त्यहाँ टिक लगाएर तल आर्थिक वर्ष त्यो 67 68 राख्ने, अनि सचिवको नाम लेख्ने एउटा उता, दर्ता नम्बरहरू होला सबै त्यही राखेर अनि पर्खिनु।
ओहो, निकै राम्रो स्पाइक यहाँनिर पुनः एक अङ्कको लागि वडा नम्बर 8 को अङ्क 8 र वडा नम्बर 7 को 4।
त्यो सरले
डिफेन्ड गर्ने कोसिसमा थिए खेलाडी, तर त्यो असफल भएको छ। फेरि पनि उत्कृष्ट स्पाइक एक अङ्कको लागि अङ्क पुगेको छ 9-5। उत्कृष्ट स्पाइक एक अङ्कको लागि पुनः अङ्क रहेको छ 10-5। टाइम आउटको इसारा वडा नम्बर 7 को टोलीबाट। टाइम आउटसँगै आफ्नो खातामा अङ्क थप्न सफल वडा नम्बर 7। अङ्क रहेको छ 6-10। राम्रो डिफेन्स यहाँनिर एक अङ्कको लागि पुनः अवसर वडा नम्बर 8लाई। अन्तर्बलको इसारा यहाँनिर र पुनः एक अङ्क वडा नम्बर 7लाई अङ्क पुगेको छ 7-10। निकै राम्रो क्लिन स्पाइक एक अङ्कको लागि वडा नम्बर 8 को खेलाडीद्वारा अङ्क रहेको छ 11-7। निकै राम्रो स्पाइक एक अङ्कको लागि अङ्क पुगेको छ 8-11। अन्तर वडा स्तरीय अध्यक्ष कप रनिङ सिल्ड भलिबल प्रतियोगिता 2082 यहाँ उपस्थित आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू लगायत समाजसेवी तथा सम्पूर्ण महानुभावहरूमा आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पुनः बल धेरै बेर हावामा एक अङ्कको लागि र अवसर वडा नम्बर 8लाई, पुनः अवसर हुन सक्छ वडा नम्बर 7लाई र ओपन स्पाइक एक अङ्कको लागि अङ्क रहेको छ 9-12।
यहाँ त देखिरहेको छु।
यहाँ ठिक छ, यहाँबाट ठिक छ भने।
डबल टचको इसारा यहाँनिर पुनः अङ्क वडा नम्बर 8लाई अङ्क रहेको छ 13-9। सर्भिस बिग्रिन पुगेको छ यहाँनिर। उत्कृष्ट ब्लक पुनः एक अङ्कको लागि वडा नम्बर 7 अङ्क एक थप्दै आफ्नो खातामा 11 अङ्क पुर्याएको छ भने वडा नम्बर 8 13। राम्रो स्पाइक एक अङ्कको लागि सँगै अङ्क पुगेको छ 14-11। राम्रो डिफेन्ड यहाँनिर पुनः अवसर हुन सक्छ वडा नम्बर 7लाई र यो अवसरको भरपुर सदुपयोग गर्दै वडा नम्बर 7 एक अङ्क थप्दै अङ्क पुगेको छ 12-14।
भन्न। किन?
निकै राम्रो स्पाइक, उत्कृष्ट स्पाइक एक अङ्कको लागि अङ्क वडा नम्बर 7 को खातामा अङ्क रहेको छ 13-15। पुनः अवसर वडा नम्बर 7लाई र यो अवसर वडा नम्बर 8लाई निकै राम्रो प्लेसिङ एक अङ्कको लागि अङ्क रहेको छ 16-13। निकै राम्रो स्पाइक एक अङ्कको लागि अङ्क पुगेको छ 17-14।
पुनः अवसर हुन सक्छ वडा नम्बर 7लाई। नेट टचको इसारा यहाँनिर रेफ्रीद्वारा। अङ्क लगातार आफ्नो खातामा पार्न सफल वडा नम्बर 7। अङ्क रहेको छ 16-17। निकै राम्रो ब्लक एक अङ्कको लागि। अङ्क रहेको छ 18-16। बल आउटको इसारा यहाँनिर। अङ्क पुगेको छ 17-18। उत्कृष्ट स्पाइक एक अङ्कको लागि। अङ्क भएको छ 19-17। वडा नम्बर 8को गल्ती, वडा नम्बर 7लाई फाइदा। निकै राम्रो स्पाइक ब्लक गर्ने क्रममा थिए तर त्यहाँनिर चुक्न पुगेका छन् 7 नम्बरको खेलाडी। अङ्क 1 वडा नम्बर 7को खातामा 20-18, सरी 8को खातामा 20-18। उत्कृष्ट स्पाइकसँगै एक अङ्क आफ्नो खातामा पार्न सफल वडा नम्बर 7 19-20। बल राइटको इसारा यहाँनिर खेल रोमाञ्चक बन्दै वडा नम्बर 7को खातामा एक अङ्कसँगै नम्बर भएको छ 20 बराबर। ओहो, क्विक स्पाइक यहाँनिर एक अङ्कको लागि। अङ्क रहेको छ 21-20। नेट टचको इसारा, सोझो फाइदा वडा नम्बर 8लाई। अङ्क 22-20।
ए राई सर, सुरक्षाको टिमले खाजा होइन होइन भनेको त्यही अनुसारकै हो नि, भनेको त्यही अनुसार नै हो नि। म त्यही भएर बोलाएको कि होइन, यता बोलाएको कि त्यसले।
टाइम आउटको इसारा यहाँनिर। अन्तर्वडा स्तरीय अध्यक्ष कप रनिङ सेल भलिबल प्रतियोगिता 2082 को यो फाइनल खेल वडा नम्बर 8 र वडा नम्बर 7 बीच भइरहेको छ। यो तेस्रो सेट हो। योभन्दा अघिल्लो दुई सेट वडा नम्बर 8ले आफ्नो हातमा पारिसकेको छ भने यो तेस्रो सेटमा भिडन्त भइरहेको छ वडा नम्बर 7 र 8 बीच। अङ्क रहेको छ 22-20। मिठो क्विक स्पाइक पुनः एक अङ्क वडा नम्बर 7लाई। अङ्क रहेको छ 21-22। सर्भिस वडा नम्बर 7लाई।
ब्लकआउटको इसारा यहाँनिर। अङ्क एक पूर्ण थप्दै वडा नम्बर 8ले 23-21 को स्थितिमा पुगेको छ।
मन त अघि एउटा गर न छिटो। मन त
पुनः अवसर हुन सक्छ वडा नम्बर 8लाई र यो अवसरको भरपूर सदुपयोग गर्दै वडा नम्बर 8 म्याच पोइन्टको स्थितिमा पुगेको छ।
हुन्छ एकछिन उसलाई दिनु।
अङ्क भएको छ 24-21।
खानुहोस्, म छोडिदिन्छु, खानुहोस् एकछिन एकछिन खानु। ल
बल आउटको इसारा यहाँनिर अन्तर्वडा स्तरीय अध्यक्ष कप रनिङशील भलिबल प्रतियोगिताको प्रथम स्थान हासिल गर्न सफल भएको छ, विजेता हुन सफल भएको छ वडा नम्बर 8 को टोली भने उपविजेतामा सीमित हुन पुगेको छ।
भयो भयो, सक्यो सक्यो।